हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ? म भने सन्चै छु। अनि म चाहिँ आज यहाँ एक्लै हल्लिरहेको छु, उतातिर बस्दिने मान्छे छैन होइन। अनि यो चाहिँ देख्न सक्नुहुन्छ फुटसल ग्राउन्ड हो। यहाँ चाहिँ बास्केटबलहरू खेल्न सकिन्छ। अनि यहाँ फिटनेसको लागि दुई चारवटा टुल्सहरू पनि राखिदिएछ। हामीले चाहिँ यहाँबाट चाहिँ एक्सर्साइज फ्रीमा गर्न सकिन्छ र यो चाहिँ कसरी युज गर्नुपर्ने हो भन्ने कुराहरू पनि यहाँ जनाइदिएको छ, लेखिएको छ। र हामीले चाहिँ यहाँ फ्रीमा एक्सर्साइजहरू गर्न सकिन्छ। अनि बच्चाहरूको लागि पनि मेन यहाँ के भन्छ पिङ सिङ पनि राखिदिएको छ र म पिङ पनि खेल्दैछु। अनि आज चाहिँ मेरो कपाल अलिकति लामो भएछ यो कपाल चाहिँ, र आजको भ्लगमा चाहिँ मेरो यो कपाल काट्छु भनेर आएको हो। अलिकति लामो छ कपाल पनि र अलिकति आज समयको पनि कम छ होइन। सायद आज होइन भ्याइयो भने कपाल काटिन्छु, त्यो पनि देखाइहाल्छु हजुरहरूलाई। र मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला होइन, र माया गर्दै गर्नु होला। हस् त।
Be happy. You and I, you and I, we're like diamonds in the sky. You're a shooting star, I see, a vision of ecstasy.
So मैले चाहिँ यो एउटा जलेको घर रहेछ र केही दिन अगाडिसम्म चाहिँ यहाँ मान्छे बस्थे र म चाहिँ यो बाटो हिँडिरहँदाखेरि चाहिँ यहाँ चाहिँ मान्छेहरूको होहल्ला चाहिँ धेरै नै हुन्थ्यो, सायद विदेशी कामदारहरू बस्थ्यो क्यारे। र केही दिन अगाडि चाहिँ यसरी आगो लागि भएर सबै जल्न पुगेछ। यहाँ देख्न सक्नुहुन्छ चेयरहरूदेखि र साइकलहरू पनि जलेछ होइन। र यो मेटलै मेटलले बनेको घर भए तापनि यो रङ रोगन चाहिँ पुरै जलेर यो काचाकुचुक्क हुने रहेछ होइन। मेटलहरू पनि सबै बङ्गेको टेढोमेढो भएको चाहिँ देख्न सक्नुहुन्छ। र यहाँ कोरियाको चाहिँ सबैभन्दा प्रब्लम चाहिँ के हो भनेदेखि इलेक्ट्रिक है, सबै कुराहरू इलेक्ट्रोनिक नै हुन्छ यहाँ चाहिँ प्रायः। रुम तताउनेदेखि लिएर हरेक कुराहरू चाहिँ इलेक्ट्रोनिक युज गर्ने भएको कारणले चाहिँ आगो लागि हुने चाहिँ चान्सेसहरू धेरै देख्न सक्छौँ। र यहाँ चाहिँ धेरै ठुलो क्षति भएको रहेछ, हेर्नुहोस् त पुरै आगो लागेर होइन। यतातिर पनि यो सबै जलेर कबाड भएको छ होइन। यो मान्छेहरू बसिरहेको घर पनि यस्तो भएछ। र कोरियाको चाहिँ मेन समस्यै त्यही हो, इलेक्ट्रोनिक सामानहरू बढी युज गर्ने, हरेक कुरा इलेक्ट्रोनिक हुन्छ यहाँ चाहिँ। ओन्दोलहरूदेखि लिएर खाना पकाउनेहरूदेखि लिएर हरेक कुरा हिटर गिजर एभ्रिथिङ चाहिँ इलेक्ट्रोनिक भएको कारणले चाहिँ यहाँ चाहिँ यसरी क्षति हुन पुगेछ। र कोरियामा चाहिँ धेरै आगो लागि हुने चान्सेसहरू पनि धेरै नै देखिन्छ होइन, धेरै चाहिँ आगो लागि भइरहेको हुन्छ।
मुस्कान तिम्रो मुस्कान याद भो।
अहिले चाहिँ म यो खोला जस्तो छ होइन, खासै ठुलो खोला त होइन, त्यही पनि एकदम राम्रो छ, देख्न सक्नुहुन्छ। कोरियामा चाहिँ यति धेरै सङ्लो पानीहरू, खोला नाला र वन जङ्गल देख्दाखेरि चाहिँ म अहिले नेपालमै छु भन्ने एउटा आभास हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यस्तो दामी छ कि यहाँ चाहिँ होइन, यो खोलामा चाहिँ कसैले फोहोर गर्दैनन् होइन। र यहाँ माछा मार्न पनि दिँदैन, यहाँ हाँसहरू धेरै हुन्छ, हाँसहरू पनि हामीले चाहिँ मार्न पाइन्न यहाँ चाहिँ। यहाँ चाहिँ फाइन लाग्छ यदि मारेको देखियो भने। र यहाँ चाहिँ यसो भ्रमण गर्नलाई, यसो घुमफिर गर्नलाई चाहिँ एकदमै राम्रो ठाउँ छ। र पौडी खेल्दा पनि हुने हो, तर यहाँ चाहिँ पौडी खेल्न चाहिँ खेलेको हुन्न मान्छेहरू। र एकदमै दामी छ, हेर्नुहोस् त। ल यो एउटा अरुण जस्तो छ नि त। अब यहीँनिर चाहिँ हामी के भन्छ नि साइक्लिङ गरिरहेको हुन्छु, त्यहाँनिर चाहिँ एकदमै राम्रो छ। अनि यहाँ माछाहरू पनि एकदम ठुल्ठुलो पाउँछ, तर मार्न चाहिँ पाइन्न होइन। तर यहाँ मान्छेहरूले के गर्छ भनेदेखि विदेशीहरू जुन थाइल्यान्डतिरको मान्छेहरू मैले धेरै देखेको थिएँ, वाच गरेको थिएँ होइन। थाइल्यान्डतिरको मान्छेहरूले चाहिँ यहाँ आएर राति माछा मार्ने पनि गरेको देखेको थिएँ। र त्यस्तो गर्नु चाहिँ हुँदैन होइन। हामी चाहिँ अर्काको देशमा आएर होइन आफ्नो जताभावी गर्न चाहिँ पाइन्न र गर्नु पनि हुँदैन होइन। यहाँको चाहिँ हामीले हरेक कुराहरू फलो गर्नुपर्ने हुन्छ, ल रेगुलेसन हरेक कुराहरू होइन। अनि हामी यहाँ घुम्नको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ र मजा पनि आउँछ यहाँ आउँदा चाहिँ। म चाहिँ यहाँ आइरहेको हुन्छु किनभनेदेखि मेरो नजिकै पनि हो यो। र हजुरहरूलाई के कस्तो लाग्यो? कपाल सपाल काटेँ होइन, हल्का काटेँ, कस्तो छ? राम्रो छ होला होइन। अनि कोरियामा चाहिँ कपाल काट्न अलिकति महँगो पर्छ, नेपालको तुलनामा धेरै नै महँगो भन्दा नि हुन्छ। र पनि अब के गर्नु, ठाउँ अनुसार चल्नु पर्यो होइन। र अब चाहिँ म घरतिर लाग्दैछु होइन, घरतिर जानुपर्ने हुन्छ।
किनभनेदेखि टाइम पनि कम छ मसँग चाहिँ आज। त्यही भएर आज म अलिकति ढिलो पनि निस्केको थिएँ। भिडियोहरू चाहिँ अब कम्प्लिटली धेरै लामो लेन्थको बनाउन सकिएन र धेरै ठाउँ जान सकिएन। र नेक्स्ट टाइम चाहिँ धेरै ठाउँमा गएर राम्रो राम्रो भिडियो खिच्नेछु। हस् त, बाई।